काङ्ग्रेसलाई हराउन आएका होइनौँ, हामीले माओवादीलाई हराउन आएका होइनौँ, हामीले एमालेलाई हराउन आएका होइनौँ, हामीलाई कुनै पनि पार्टीलाई हराउनु छैन। जो पार्टीहरू आफैमा हारिसकेका छन् उहाँहरूलाई हराउन नै आवश्यक छैन। 1 लिटर पेट्रोल हालिदिएको थियो, त्यो बेलामा मासु भात खुवाएको थियो, त्यो बेलामा मलाई घर भाडा दिएको थियो भनेर अहिलेसम्म त्यसको पैँचो तिरिरहेका छौँ। कहिलेसम्म हुन्न अब यसरी। हामी देश जिताउन आएका हौँ र यो देश जिताउन सक्छौँ भन्ने यो साहस, यो हिम्मत, यो विश्वास हामीसँग यति धेरै किन आयो, कहाँबाट आयो भन्नुहुन्छ भने यो तपाईँहरूले दिनुभएको छ। 33 वर्षसम्म मौका दिनुभयो, पटक पटकसम्म तपाईँहरूले उहाँहरूलाई त भोट हाल्नुभयो भने हामी कहीँ पनि इमान नचुकेको, आफ्नो मर्यादा बुझेको, सम्मान गर्न जानेको, माया गर्न जानेको, राष्ट्रियतालाई मुटुमा राखेर हिँडेको हामी युवाहरूलाई एकपटक मौका दिएर हेर्नुहोस्, तपाईँको यो निर्णयले कहिले पनि धोका खाने छैन। 4 वर्ष 364 दिन त्यो नागरिकले खान पाउँदैन, लाउन पाउँदैन, शिक्षा पाउँदैन, रोजगार पाउँदैन, पानी छैन, केही छैन। अनि एक दिन तपाईँले दसैँ खर्च दिएको भरमा उसले भोट सधैँभरि लुटिरहने हुँदैन। देश बन्छ, बन्छ, हामी बनाउँछौँ। तपाईँले हामीले सँगै मिलेर देखेको सपना साकार पारेरै छोड्छौँ। 500 रुपियाँ फर्काउनु भएछ, मलाई चाहिँदैन अब तपाईँको यो 500 रुपियाँ, म राष्ट्र स्वतन्त्र पार्टीलाई मैले समर्थन दिइसकेँ भन्नुभएछ। घर घरबाट, बस्तीबाट, टोलबाट, आमा बुवा सबैको तर्फबाट जय घन्टी। यस गोदावरी नगर भेलाको अग्रपङ्क्तिमा आसीन हुनुभएका आदरणीय बुवा आमा, तपाईँहरूले बनाउनु भएको राष्ट्र स्वतन्त्र पार्टीको एउटा छोरी भएर तपाईँहरू सामु उभिन पाएको छु, यसको लागि धेरै धेरै धन्यवाद। राष्ट्र स्वतन्त्र पार्टीका केन्द्रीय सभापति, उपसभापति, केन्द्रीय सदस्यज्यूहरू, पार्टी पङ्क्तिका सम्पूर्ण देश परिवर्तन, देशमा अवस्था परिवर्तन गर्छौँ भनेर हुटुटी बोकेर, साहस ऊर्जा बोकेर अगाडि बढ्नुभएका समग्र घन्टी मित्रहरूलाई म तोसिमा कार्की एक आम जनप्रतिनिधिको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सुरुमै मैले अघि एउटा ललितपुर जिल्ला भेलामा पनि उपस्थित हुँदै गर्दा भनेको थिएँ, पार्टीको दर्शन छैन, विचार छैन, नियत व्यवहार, बस्ने उठ्ने खाने हिँड्ने तरिका मिल्दैन भन्नेहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, गोदावरी नगर भेला भइरहेको छ, राष्ट्र स्वतन्त्र पार्टीले गोदावरी नगर भेला गरिरहेको छ, आउनुहोस्, हेर्नुहोस् कसरी गठन गर्नुपर्छ भेला, कसरी सञ्चालन गर्नुपर्छ भेला, कसरी आदर गर्नुपर्छ आफ्नो मतदाताहरूलाई, आफ्ना आम नागरिकलाई र आदरणीय आमा बुवाहरूलाई कसरी ससम्मान हामीले राख्न सक्छौँ, आदर देखाउन सक्छौँ भन्ने कुरा चाहिँ राष्ट्र स्वतन्त्र पार्टीबाट सिकेर जानुहोस् भनेर म आग्रह गर्न चाहन्छु। सिक्नु भएको छ अरे, केही केही कुराहरू सिक्दै हुनुहुन्छ अरे भन्नेको सुनियो हामीले। हुन त हामी नयाँ छौँ भन्दै गर्दा अब चाहिँ नयाँ छौँ भन्ने छुट छैन है राष्ट्र स्वतन्त्र पार्टीलाई, अब चाहिँ सिक्दैछौँ है भन्ने छुट छैन है। अब हामीले सिक्नुपर्छ, गर्नुपर्छ, बनाउनुपर्छ, देखाउनुपर्छ, यसै पाला गर्न सक्छौँ भनेर हामीले देखाउनुपर्छ। यो भन्दै गर्दा केही यो मलाई उभिन मिल्ने केही छ? हजुर, देख्नु भएको छैन होला, तर देख्ने भन्दा अहिले सुनौ, सुनेपछि हामी केही गर्छौँ, किनभने हामी जे बोल्छौँ त्यो गर्छौँ। तपाईँहरूले त्यही सिकाउनु भएको छ, त्यही सिकमा हामी अगाडि बढिरहेका छौँ। राष्ट्र स्वतन्त्र पार्टीबाट केही ठुला भनिएका पार्टीहरू, पुराना भनिएका पार्टीहरूले पनि केही सिको गर्दै हुनुहुन्छ अरे। ठुला ठुला गदादार सोफाहरू स्टेजमा राख्न छोड्नुभयो रे, खादाहरू लाउन छोड्नुभयो रे, अबिरहरू लाउन छोड्नुभयो रे। एकजना शीर्ष नेताले नै मलाई भन्दै हुनुहुन्थ्यो, थाहा छ तोसिमा कार्कीज्यू, भन्दै हुनुहुन्थ्यो एकजना शीर्ष नेताले मलाई, अन्य पार्टीको नेताज्यूले मलाई भन्दै हुनुहुन्थ्यो, थाहा छ तोसिमा कार्कीज्यू, हामीले त हाम्रो भेलाहरूमा खादा लाउँदैनौँ नि, अबिर लाउँदैनौँ नि, स्टेजमा पनि बस्दैनौँ, दर्शक दीर्घमा बस्न थालेका छौँ भनेर उहाँहरूले मलाई सुनाउँदै हुनुहुन्थ्यो। साह्रो खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो। हामीबाट पनि नयाँ भनिएका दलबाट पनि केही सिख त लिँदै रहेछन् नि त, होइन? व्यवहार सिक्दै हुनुहुँदो रहेछ, आचरण सिक्दै हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो। एउटा आग्रह गर्न चाहन्छु, अर्को एउटा कुरा सिकिदिनुहोस्, अर्को एउटा कुरा सिको गरिदिनुहोस्। भ्रष्टाचार गर्दै गर्दिनँ, भ्रष्टाचार हामी गर्दै गर्दैनौँ, भ्रष्टाचारको भ पनि उच्चारण गर्दैनौँ र व्यवहारमा त देखाउँदै देखाउँदैनौँ भन्ने कुरा राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट सिको गरिदिनुहोस्, देश बन्छ। मलाई भर्खरै उपसभापतिज्यूले भन्दै हुनुहुन्थ्यो, ललितपुरमा एकदमै आउन मन लाग्छ मलाई। उपसभापतिज्यूले, सभापतिज्यूले नै भन्दै हुनुहुन्थ्यो, ललितपुरमा भेला छ भनेपछि जाउँ जाउँ आउँ आउँ लाग्छ अरे कि। यो कला, यो संस्कृति जसरी स्टेज सजाइएको हुन्छ एकदमै व्यवस्थित, ललितपुरमा सबैभन्दा धेरै व्यवस्थित रूपले बैठकहरू सञ्चालन हुने, भेलाहरू सञ्चालन हुने कारणले पनि उहाँहरूले एकदमै आउन मन लाग्दो रहेछ। त्यसरी नै कुनै पनि दल, कुनै पनि पार्टीले आचरण राम्रो गरेर इमानलाई शिरमा राखेर मातृभूमिलाई मुटुमा साँचेर काम अगाडि बढाउने हो भने जनता स्वत त्यो पार्टीसँग हुन्छन्। र हेर्नुहोस् अहिले यो भेलामा जनता कोसँग छन्। राष्ट्र स्वतन्त्र पार्टीले यो एउटा उदाहरण पस्किन खोजेको छ, यो एउटा परिवर्तनको आयाम रच्दै गर्दाखेरि भर्खरै सभापतिज्यूले जसरी स्टेजमा आएर पानसमा दियो बाल्नुभयो, पानसमा बत्ती बाल्नुभयो, त्यो बत्ती ननिभोस् भनेर तपाईँहरूले हामीहरूले सँगसँगै हिँड्न आवश्यक छ। त्यो बत्ती बलिरहेको बत्तीमा कसैको वक्र दृष्टिले अथवा कसैले फु गर्दैमा, कसैले हावा हुरी चलाउन खोज्दैमा त्यो बत्ती निभ्न हुँदैन। त्यो बत्ती निभ्यो भने एउटा युग ढल्न सक्छ। फेरि पनि यो युगले अर्को एउटा युग पर्खन, हजुर, अर्को एउटा युग पर्खने गरिकन त्यो रिस्क लिन सक्दैन मलाई। म ठिक छ, ठिक छ, thank you so much. हस् हस्, ठिक छ। ललितपुर कला संस्कृति सभ्यताले भरिपूर्ण भएको यो ठाउँमा स्वागत गर्न पाउँदा मलाई पनि निकै आनन्द लाग्छ। म केन्द्रीय सदस्यज्यूहरूलाई भन्छु, हाम्रो सभापतिज्यूलाई, उपसभापतिज्यूलाई भनिरहेको हुन्छु, आउनुहोस् ललितपुरमा हेरेर जानुहोस् कस्तो छ हाम्रो देश। साँच्चै नै गर्व गर्न लायक हाम्रो देश, साँच्चै नै गरिब होइन, गरिब बनाइएको हो। हेर्नुहोस् त, यो कला, यो संस्कृति, यो सभ्यता, यो प्राकृतिक सौन्दर्यता र तपाईँ हामीसँग भएको यो सिपलाई प्रवर्धन गर्ने हो भने देश साँच्चै नै गर्व गर्न लायक हुने गरिकन धनी हुन सक्छ, किनभने हामीले गर्न सक्छौँ। अहिले भर्खरै हामीलाई यो ब्याज जुन लगाइदिनु भएको छ, हेर्नुहोस् त, अतिथिको लागि भनेर जुन ब्याज लगाइदिनु भएको छ, बिचमा घन्टी हाम्रो पार्टीको लोगो छ र यसो कलात्मक हिसाबले यो हेर्नुहोस् त, यो बाँसको चोइटाहरूले उहाँले आफ्नो हातले मेहनत गरेर बनाउनु भएको यो हस्तकला, यसलाई हामीले प्रवर्धन गर्न सक्छौँ। म आदरणीय मेरो राष्ट्र स्वतन्त्र पार्टीको समग्र परिवारलाई म अनुरोध गर्न चाहन्छु, हामीले आजसम्म अतिथि सत्कारको लागि यसरी जुन ब्याजहरू लगाइरहेका छौँ, सकिन्छ भने यसलाई अन्य ब्याजहरू जुन हामीले बाहिरबाट इम्पोर्टेड सामानहरू, आयात गरिएका सामानहरूबाट हामीले बनाइरहेका हुन्छौँ, फुलहरू बनाइरहेका हुन्छौँ होइन, प्लास्टिकका, कपडाका, विभिन्न भनौँ न देशमै उत्पादन नभएका बाहिरबाट आयात गरिएका वस्तुहरूबाट जुन बनाइराख्नु भएको हुन्छ, त्यसलाई पूर्ण रूपले हामीले निषेध गरौँ र सकिन्छ भने हामी तयार छौँ। ललितपुरको गोदावरी नगर भेलाले नगर भेला गर्दै गर्दा यो ब्याज बनाउन सक्छ भने देशभरि घन्टी मित्रहरूले यो लगाउनको लागि पनि गोदावरी नगरबाट नै हामीले दिन तयार छौँ। राष्ट्र स्वतन्त्र पार्टीले समग्र आफ्नो भेलाहरूमा यस्तो किसिमको ब्याजहरू तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ भने बिन्ती छ, यो कलात्मक हातैले बुनेको उनेको सामानहरू प्रयोग गरिदिनु होला। यसरी हो नि त तपाईँहरूले हामीहरूले एक एक गर्दै गर्दै जुटाउँदै जुटाउँदै एक एक रुपियाँ देशबाट बाहिर जान रोक्दा रोक्दै थाहै नपाई पत्तो नपाई देश धनी भइसक्छ। हेर्नुहोस् त, शिक्षाको क्षेत्रमा हेरौँ न, शिक्षाको क्षेत्रमा गुणस्तर शिक्षा तपाईँको घर अगाडिको स्कुलमा छ त? छ भने पनि प्राइभेट स्कुलमा हुँदै गर्दाखेरि तपाईँको ढाड सेकिने गरिकन त्यति महँगो फी जरुरत छ त? एक आम नागरिकले, एक आम नेपालीले जति महिनाभरि दुःख गरेर हाड छाला घोटेर जति कमाउँछ त्यो पैसाले उसले एकजना छोराछोरीलाई पनि पढाउन पुग्दैन। त्यस्तो अवस्था छ शिक्षाको क्षेत्र हेर्ने हो भने। प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलमा यति धेरै अन्तर छ। शिक्षाको क्षेत्र ध्वस्तै बनाएका छन्। 2028 सालमा बनेको शिक्षा ऐन अहिले आएर 52 वर्ष लाग्यो उहाँहरूलाई एउटा विधेयक बनाउनको लागि, विधेयक बनाएर प्रस्तुत गर्नको लागि। र त्यसमा पनि हेर्नुहोस् त देशैभरिबाट यति धेरै विरोध, यति धेरै विवादहरू छ, यति धेरै आपत्ति जनाइरहेका छन्, सरकारवालसँग छलफलै भएको छैन। शिक्षाको क्षेत्र लथालिङ्ग छ। स्वास्थ्यको क्षेत्र कुरै नगरौँ। स्वास्थ्य बिमा देशभरिमा आज 6 वर्ष भइसक्यो सुरु भएको, 21% भनेको 100जना नागरिकहरूमा जम्मा 21जनाको पहुँचमा पुगेको छ। उनीहरू पनि सन्तुष्ट छैनन्, रिन्यू गरिरहेका छैनन्। स्वास्थ्य बिमाले हरेक रोगहरूलाई छुन सकेको छैन, त्यसको सम्बोधन गर्न सकेको छैन। कुनै पनि रोग लाग्छ तपाईँलाई, सपोज होइन, खुट्टा भाँचिएको छ भने त्यो कृत्रिम खुट्टा स्वास्थ्य बिमाले बेहोर्दैन। कुनै पनि कारणले आन्द्राको अपरेसन गर्नु परेको छ, हुन्छ म मिलाउँदैछु, कुनै पनि कारणले आन्द्राको अपरेसन गर्नु परेको छ, आन्द्राको केही भाग फाल्नु पर्यो, मलद्वार रिन्यू गर्नु पर्यो र मलद्वारको लागि तपाईँले एउटा प्लास्टिकको ब्याग लाउनु पर्यो, जसलाई हामी कोलोस्टोमी ब्याग भन्छौँ। त्यो ब्याग समेत पनि स्वास्थ्य बिमाले बेहोर्दैन। एउटा ब्यागको 1500 जति पर्छ र त्यो दिनमा कहिलेकाहीँ 3 पटक 4 पटकसँग फेर्नुपर्ने हुन्छ। 1500 पर्ने ब्याग दिनको 4 पटकसँग फेरेर जीवनभर त्यो नागरिक कसरी बाँच्न सक्छ? हेर्नुहोस् त स्वास्थ्य बिमाले खै देखेको। अनि यसरी स्वास्थ्य क्षेत्र लथालिङ्ग भएको छ। तपाईँको घर अगाडिको स्वास्थ्य चौकीमा गएर सोध्नुहोस्, निःशुल्क हुन पर्ने औषधि पनि उपलब्ध छैनन्। अरू औषधि त परै जाओस्, अन्य क्यान्सरका औषधि, विभिन्न औषधिहरू अझै पनि स्वास्थ्य बिमाले कभर गर्न सकेका छैन। बिमाको मात्र होइन, समग्र स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् त डाक्टरहरूले पिडाइ खाइरहेका छन्, स्वास्थ्यकर्मीहरू धमाधम कुटिरहेका छन्। अनि यसको नियन्त्रण कसले गर्ने, यसको सम्बोधन कसले गर्ने? स्वास्थ्य क्षेत्र विकराल छ। रोजगारको क्षेत्र हेर्नुहोस्, हाम्रा युवाहरू कहाँ छन्? अहिले यो भेलामा पनि मैले युवाभन्दा पनि धेरै, मभन्दा धेरै पाको उमेरका आदरणीय आमा बुवाहरूलाई धेरै देखिरहेको छु। उहाँहरू आउँदै हुनुहुन्छ हामीसँग। राष्ट्र स्वतन्त्र पार्टी युवाको पार्टी हो, तर हामीसँग आमा बुवाहरू धेरैभन्दा धेरै जोडिन आउनुभएको छ। बनाउनुहोस् पार्टी, बनाउनुहोस्, देश बनाउनुहोस्, किनभने हामीले हाम्रो छोराहरूलाई घर फर्काउनु छ। किनभने हामीले विदेशमा गएका हाम्रा छोराछोरीहरूलाई, हाम्रा नाति नातिनीहरूलाई, हाम्रा पनाति पनातिनीहरूलाई देश फर्काउनु छ भनेर आमा बुवाहरू त्यो आश बोकेर आउनुभएको छ। अनि रोजगारको क्षेत्र, हिजो बनेका कल कारखानाहरू सोध्नुहोस् न, कहाँ गए, किन बन्द भए? चोबारको सिमेन्ट कारखाना के भयो? उदयपुर सिमेन्ट कारखाना के भयो? हेटौडाको सिमेन्ट कारखाना के भयो? हेटौडाको त्यत्रो औद्योगिक क्षेत्र पुरा बन्द कसरी भयो? भ्रिकुटी कागज कारखाना के भयो? गोरखकाली टायर भनेर हामीले सँगसँगै गीत गाएको होइन, त्यो गीत सुन्दै सुन्दै हामी ठुलो भएको होइन, गोरखकाली टायर भन्ने गीत, त्यो गीत पनि सम्झिनुहुन्छ होला तपाईँहरू। अनि त्यो गीत भनेको अब गीतमा मात्रै सीमित। गोरखकाली रबर उद्योग कसले बन्द गरायो? हाम्रा युवाहरूलाई कसले विदेश जान बाध्य बनायो? रहरले गएका होइनन्। मलाई समेत पनि मेरी आमाले अझै पनि, मेरी आमाको छोरी तपाईँहरूको आशीर्वादले साथले आज सांसद भएको छु, तर पनि अझै भन्नुहुन्छ विदेश जा। अनि हेर्नुहोस् त, मैले मेरो देशको स्थिति बुझ्नको लागि धेरै पर जानुपर्ने अवस्थै छैन, तर पनि मलाई आशा लाग्छ यो ऊर्जा, यो शक्ति कहाँबाट आइरहेको छ भनेर सोध्नुहुन्छ होला। मेरो घरमा 96 वर्षको वृद्ध हुनुभएको हजुरआमा हुनुहुन्छ, उहाँ अहिले अक्सिजनमा हुनुहुन्छ। उहाँको बेला बेलामा दम बिग्रिएर कहिले के होला, आज कि भोलि भन्ने अवस्थामा छ। मैले उहाँको निरन्तर हेरिरहेको छु, घरमै राखेर उपचार गरिरहेको छु। त्यो 96 वर्षको सिरियस हुनुभएको आमाको एउटा धोको छ। 84 सालमा राष्ट्र स्वतन्त्र पार्टीले देश बनाएको हेर्ने धोको छ। यो मेरो मात्र कहानी होइन, यो घर घरको कहानी हो, यो घर घरको कथा हो, यो घर घरको गुनासो हो, समस्या हो। र यसको लागि हामी तयार छौँ, समाधान लिएर आएका छौँ। यो समाधान तब मात्र सम्भव हुन्छ जब एकपटक यो देशभरिबाट घन्टी बोकेर इमान साक्षी राखेर आफ्नो पेसा त्यागेर यही पाला केही गर्छु भनेर राष्ट्र देशभरिबाट युवाहरू एक ठाउँमा आउनु भएको छ नि, विज्ञहरू आउनु भएको छ नि, पढे लेखेका तपाईँहरूकै छोराछोरीहरू तपाईँहरूले पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो, उहाँहरूले नै देश बनाउँछु भनेर आउनु भएको छ नि। उहाँहरूलाई एकपटक साथ दिएर हेर्नुहोस्, गरेर हेर्नुहोस्। तपाईँलाई पटक पटक झुक्क्याउने, पटक पटक घोषणापत्रहरूमा लेखेका एक अक्षर पनि पुरा नगर्ने, पटक पटक चुनावको बेलामा मात्र भेट्न आउने, अरू बेला गुमनाम छैन कतै हो, त्यस्ता व्यक्तिलाई त तपाईँले 30 वर्षसम्म मौका दिनुभयो, 33 वर्षसम्म मौका दिनुभयो, पटक पटकसम्म तपाईँहरूले उहाँहरूलाई त भोट हाल्नुभयो भने हामी कहीँ पनि इमान नचुकेको, आफ्नो मर्यादा बुझेको, सम्मान गर्न जानेको, माया गर्न जानेको, राष्ट्रियतालाई मुटुमा राखेर हिँडेको हामी युवाहरूलाई एकपटक मौका दिएर हेर्नुहोस्, तपाईँको यो निर्णयले कहिले पनि धोका खाने छैन। किनभने हामीले यो देशलाई हार्न दिँदैनौँ, अब हार्न हुँदैन हो। हामीले काङ्ग्रेसलाई हराउन आएका होइनौँ, हामीले माओवादीलाई हराउन आएका होइनौँ, हामीले एमालेलाई हराउन आएका होइनौँ, हामीलाई कुनै पनि पार्टीलाई हराउनु छैन। जो पार्टीहरू आफैमा हारिसकेका छन् उहाँहरूलाई हराउन नै आवश्यक छैन। हामी फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी काङ्ग्रेस, एमाले, माओवादी अन्य कुनै पनि पार्टीलाई हामी हराउन आएका होइनौँ। हामी देश बनाउन आएका हौँ, हामी देश जिताउन आएका हौँ र यो देश जिताउन सक्छौँ भन्ने यो साहस, यो हिम्मत, यो विश्वास हामीसँग यति धेरै किन आयो, कहाँबाट आयो भन्नुहुन्छ भने यो तपाईँहरूले दिनुभएको छ। यसलाई कति पनि डगमगाउन नदिनुहोला। यो राष्ट्र स्वतन्त्र पार्टी आज जुन स्थानमा छ यो त्यसै भएको होइन, यो त्यसै बनेको होइन, यो तपाईँहरूले बनाउनु भएको हो। तपाईँहरूले घर घरबाट घन्टी बोकेर यो उठ्नु भएको थियो। मलाई अझैसम्म याद छ, म चुनावको बेलामा भोट माग्न जाँदै गर्दाखेरि मसँग 4-5 जना मात्रै हुनुहुन्थ्यो। हामी घन्टी बोकेर यसरी नै निलो झन्डा बोकेर, निलो हाम्रो घन्टीको चिन्ह बोकेर हामी हिँडिरहेका थियौँ र त्यो बेलामा हामीसँग 5-7 जना मात्रै साथीहरूसँग हिँड्दै गर्दा अर्कोपट्टि यो रोडको अर्कोपट्टि कुनै पनि पार्टीको, मैले नाम लिन चाहिनँ, अन्य दलहरूको लावा लस्कर ठुलो र्याली चलिरहेको हुन्थ्यो। तर त्यो र्यालीबाट बिच बिचबाट एक दुईजना र बिस्तारी बिस्तारी धेरैजना साथीहरू सुटुक्क आएर भन्नुहुन्थ्यो, नानी झन्डा मात्र यो पार्टीको बोकेको, भोट तिमीलाई हो, भोट राष्ट्र स्वतन्त्र पार्टीलाई हो, भोट घन्टीलाई हो, भोट चाहिँ घन्टीलाई हो भन्नुहुन्थ्यो। त्यो विश्वास तपाईँले नदिनु भएको भए आज हामी यो ठाउँमा पुग्दैन थियौँ। म ताप्लेजुङ जाँदै गर्दा ताप्लेजुङको एउटा भेलामा र एउटा छलफलमा एकजना वृद्ध उमेरका लगभग 65-70 वर्ष उमेर पुग्नु भएको एकजना बुवाले मलाई भन्नुभयो, नानी मलाई तपाईँहरू यो युवाको पार्टी भन्नुहुन्छ, युवाको पार्टी भन्नुहुन्छ, मलाई राष्ट्र स्वतन्त्र पार्टीमा आउन मन छ, जोडिन मन छ भन्नुभयो। आउनुहोस् न बुवा, तपाईँको आशीर्वाद पाउँदा त झन् हामी धन्य हुन्छौँ, तपाईँहरू सँगसँगै हामी हिँड्ने हो। उहाँले के भन्नुभयो, होइन नानी मलाई कस्तो कस्तो लाग्छ, किन भन्दाखेरि आजभन्दा 15 वर्ष अगाडि काङ्ग्रेससँग उहाँले चुनावको बेलामा 500 रुपियाँको पेट्रोल हाल्नु भएको थियो अरे। त्यो 500 रुपियाँ उहाँले फर्काउनको लागि त्यहाँको नेतालाई, मैले नाम लिन चाहिनँ, त्यहाँको नेतृत्वगणलाई भेट्न जानुभएछ, 500 रुपियाँ फर्काउनु भएछ, मलाई चाहिँदैन अब तपाईँको यो 500 रुपियाँ, म राष्ट्र स्वतन्त्र पार्टीलाई मैले समर्थन दिइसकेँ भन्नुभएछ। र त्यहाँ उक्त नेताले के भन्नुभएछ भने, होइन यो मलाई नफर्काउनुहोस्, यो आफैसँग राख्नुहोस् भन्नुभएछ। अब उहाँले फर्काउन खोज्नु भएको छ, लिनु भएको छैन। उहाँलाई के लागिरहेछ, यो 500 रुपियाँले त म अब के भन्छ यो पासो लाग्ने कि नासो बोकेर अड्किने जस्तो उहाँलाई एकदमै गाह्रो भइरहेको रहेछ। उहाँले के भन्नुभयो, 500 रुपियाँ यो मैले गोजीमा बोकेर हिँडेको छु, न मैले यसलाई छोड्न सकेँ, न बोक्न सकेँ, न उठाउन सकेँ, यसले गरेर म अड्किरहेको छु, म के गरौँ, कसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आऊ भनेर उहाँले सोध्नुभयो। हेर्नुहोस् त हाम्रा नागरिकहरू, हेर्नुहोस् त हाम्रा जनताहरू, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कति सोझा हुनुहुन्छ, कति इमान बोकेको हुनुहुन्छ। त्यो बेलामा 15 वर्ष अगाडि 500 रुपियाँको हिसाब अझैसम्म उहाँको पुस्ताले, उहाँले, उहाँका छोराछोरीले, नातिले पनातिले कहिलेसम्म तिरिरहने, कहिलेसम्म तिरिरहने? अनि हेर्नुहोस् त ती नेतागणहरूलाई अलिकति पनि भ्यौ छ, अलिकति पनि महसुस भएको छ, अलिकति पनि इमान छ उनीहरूको। उनीहरूले त्यस्ता 500 रुपियाँ त तपाईँहरूसँग कति लुटे, कति लुटे, कति उठाए, कति उठाए, लाखौँ करोडौँको हिसाब खोइ, लाखौँ करोडौँको त्यो भ्रष्टाचार जो गरेका छन् उनीहरूलाई त्यो इमान खोइ, त्यसको हिसाब किताब खोइ। अनि तपाईँहरू हामीहरू त्यो बेलामा 1 लिटर पेट्रोल हालिदिएको थियो, त्यो बेलामा मासु भात खुवाएको थियो, त्यो बेलामा मलाई घर भाडा दिएको थियो भनेर अहिलेसम्म त्यसको पैँचो तिरिरहेका छौँ। कहिलेसम्म हुन्न अब यसरी? यो 500 रुपियाँ, यो पेट्रोल खर्च, यो दसैँ खर्च, अझै दसैँ खर्च। सुदूरपश्चिमतिर त मजाले चुनावको एजेन्डा प्रोपोगन्डा नै के रहेछ भने दसैँ खर्च बाँडिँदो रहेछ। वर्षभरि 4 वर्ष 364 दिन त्यो नागरिकले खान पाउँदैन, लाउन पाउँदैन, शिक्षा पाउँदैन, रोजगार पाउँदैन, पानी छैन, केही छैन। अनि एक दिन तपाईँले दसैँ खर्च दिएको भरमा उसले भोट सधैँभरि लुटिरहने हुँदैन। अब यही हो भने देश बन्दैन। त्यो कारणले यो परिवर्तन गरौँ, यो मनस्थितिलाई हामी सुधारौँ। हामीले हिजो हामीले खाएको अन्न, हिजो हामीले लिएका केही पैसाको भरमा वर्षौँसम्म उहाँहरूलाई हाम्रो छोरा नाति पनाति सबैको भविष्य लुटाउन नदिउँ। त्यो कारणले म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, अहिले जति पनि यहाँ ललितपुरको गोदावरी नगर भेलामा उपस्थित हुनुभएको छ, आज जति पनि यहाँबाट निर्वाचित हुने समिति बन्दैछ उहाँहरूलाई विशेष विशेष शुभकामना दिन चाहन्छु। तपाईँहरू भनेको जरा हो, जब जरा बलियो हुन्छ नि तब रुखमा फल्ने फल मिठो हुन्छ, त्यो फलले काम गर्छ। त्यो कारणले इमानलाई शिरमा राखेर मातृभूमिलाई मुटुमा साँचेर काम गर्नुहोला। देश बन्छ, बन्छ, हामी बनाउँछौँ। तपाईँले हामीले सँगै मिलेर देखेको सपना साकार पारेरै छोड्छौँ। हस्, नमस्कार, धन्यवाद, जय गन्ती।